आवर्स भयो हामी भेटेको, कति छिटो टाइम स्पेन्ड। अनि के भन्नुहुँदैछ थाहा छ पर्सि?
Next topic, next topic.
यही भन्नु न,
मलाई लाज लागिसक्यो भयो। म यताबाट म कम जेलस भइरहेको थिएँ। I wish I was in Dharan. म त यसरी हिँड्थेँ होला, यसरी यसरी यसरी। Reason why I like this woman भनेर चाहिँ कसो भने, she is not a girl है guys, I think she is a woman. मेरो लागि चाहिँ she is very mature, very
आहा।
नजर नलागोस्, म सबैबाट बचाएर राख्छु भनेको चिज चाहिँ सिजलिङ थियो। भ्युवर्स पनि त्यति एक्साइटेड छैन होला यार, मेरो मन त्यति छ, सगुन लिएर जान्छु कि जान्छु।
यो तपाईँको एफर्ट हुन्छ नि सिन्स डे वान होइन।
सिजलिङलाई राम्रो लाग्छ भन्ने गरेको छ भने like I wanted to impress.
Loving it.
Yeah, I just everything was for you थियो।
इभन तपाईँलाई भन्नुहुन्छ कि अब तामाङ भएपछि तामाङ है, अब राई भएपछि राई, हामी त्यही सोसाइटीमा आएको हो नि त पहिल्यैदेखि कि।
हुन्छ क्या। अब यो चाहिँ बिगेस्ट कम्प्लिमेन्ट हो, मैले फर्स्ट टाइम भने भनेको थिएँ, उसलाई पनि भनेको थिएन मैले।
मलाई लाज लाग्यो आज, तँलाई हेरेरै लाज लाग्यो। त्यो रियाक्सन क्या, प्लिज नगर्न, फेरि गरौँ न।
ठिक छ त, गर्न भएको छ के।
आजको मेरो ओटिएन। फर्स्टमा मक्ख चाहिँ केही परेको छैन है, तर मलाई
मक्ख पर्दैछु है म। ए अँ।
यो ड्रेस के भयो भन्न, यो dress is from Graceful Closet, सक्यो पनि होला साँच्ची होइन। यहाँ हल्का कुनै कुनै ड्रेसहरूको छ, कुनै कुनै ड्रेसहरूको चाहिँ त्यो फर्म क्या, यो निकाल्नु पनि मिल्दैन, मिलिराखेको पनि हुँदैन, बट then म एडजस्ट गर्छु।
छ।
रियलमा देखेको छैन है, क्यामेरामा देखिरहेको छैन, खै हेरौँ,
अँ। अँ। हल्का त्यस्तो धेरै देखेको छैन तर।
यतिकै हालिदिन्छु। यो जस्तो केही हुँदैन होला, त्यस्तो नोटिस हुँदैन होला, रियलमा देखेको छैन। एनिवे सेवा, नमस्ते सबैजनालाई, welcome welcome. Sauni please त्यो रियाक्सन नदिन, साउनीले मेरो भिडियो गरिदिइरहेको छ होइन, त्यो कसरी गरिरहेको छ थाहा छ? ऊ मस्केर मस्केर उसले पो मलाई, म रेडी भइसकेँ होइन। अनि आज हजुरहरूले बाई the टाइटलबाट पनि थाहा पाइसक्नुभयो म कोसँग भेट्दैछु। अफकोर्स हजुरहरूको आफ्नै प्यारो मिस्टर तामाङसँग। म हजुरहरूको आफ्नै प्यारी हो नि त, अनि मिस्टर तामाङसँग भेट्न लागेको। अनि तर अब यो भ्लग चाहिँ हामी कहिले पोस्ट गर्छौँ के हुन्छ थाहा छैन, बा पोस्ट गर्दिनौँ तर होइन गर्छौँ होला, गर्छौँ गर्छौँ, गर्नु कि नगर्नु हो त साउनी?
गर्नु नि, किन र।
एनिवेज यो मेरो ओटिएन हो। मैले आजको लागि मैले भनेको थिएँ नि लुगाहरू लिएर आएको छुइनँ भनेर, अनि मैले नि होइन लुगा अनलाइन पनि बिहान अर्डर गरिसकेको थिएँ, तर त्योभन्दा मलाई ड्रेसले सुहायो रे।
अँ।
राम्रो छ है, तर म एकदम कम्फोर्टेबल छु क्या। टाढा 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 टाढा
काठमाडौँमा गर्मी आइसक्यो है।
आइसक्यो साँच्चीमा। छ त मेरो ब्लेजर बाहिरबाट यसरी लाउँछु। यो चाहिँ लाउने पनि होइन कि नक्कल क्या, केटीहरूको हुन्छ नि हल्का, अब पुरै त के लगाउने यत्तिकै। मेकअप चाहिँ आफै गरेँ एज अलवेज, साउनीले मेकअप गरिदिएको हो।
मैले गरिदिएको।
मलाई साँच्ची तर जाडो भएको छैन त। लु काठमाडौँवासीहरू भन्नु न, अहिले त्यस्तो गरम छैन है, ए त्यस्तो जाडो छैन है। काठमाडौँको बजारमा
गयो है, गयो है, गयो है, गयो है।
प्लिज न हो, मलाई चाहिँ आज लाज लाग्छ जस्तो लागिरहेछ है।
Are you sure you love me more than you love this place I live in? Are you sure when you knock the door, it's not the space that makes you give in? Notorious whistle winds and color spoiled out the sky. I know you love the smell of rain. It's the drops that make you
Bye Sauni.
By.
Bye Sauni.
By. के भन्नु?
Mister Tamang. I don't know, I don't know.
भनिन नभन्ने।
भेना भेना
भेना, हामी सबैको भेना भेना।
कुट्छ मलाई अहिले। रेडी?
त्यो बाङ्गो आइरहेछ हो,
अब मलाई लाज लाग्यो।
बाङ्गो आइरहेछ हो।
ओके, डबल क्लिक गरेर त्यहाँनिर।
होइन ठिक छ त एकछिन। सो गाइज हामी चाहिँ यहाँ भिभान्तामा आइसक्यो। अन्त कस्तो राम्रो डेकोरेट गर्नुभएको रहेछ, एभ्रिथिङ कस्तो simply beautiful and thank you so much. अनि आज चाहिँ मलाई उहाँलाई भन्दा बेसी हल्का म चाहिँ मलाई लाज लाग्दैछ, किन भन्दाखेरि अहिले त उहाँ त पुरा कम्फर्टेबल भइसक्नु भयो नि त।
म त चुप्पा खाइदिएँ भने।
अनि चुप लाग्ने। अनि त्यस पछाडि कस्तो भयो भन्दाखेरि अरू बेला चाहिँ उहाँ लजाउनुहुन्थ्यो अनि मलाई जिस्काउनु मजा आउँथ्यो नि त। आज त उहाँको कन्फिडेन्स त यहाँदेखि, तर त्यो मैले गरेको नि हलमा।
हो। सो गाइज, अहिले एकछिन तपाईँलाई भ्लगमा एक्सप्लेन गर्छु होइन, उसको र मेरो हामी के हुँदैछ, के गर्दैछ, कसरी कम्फोर्टेबल फिल भयो म यत्रो, त्यो नि भनौँ ला, केही छैन होइन।
यस त्यो भन्ने हो। म त अनि देख्नै छोडिसकेँ, अलिकति त्यस्तो गर न।
ए सरी सरी गाइज, मेरो खुट्टा कस्तो छ भने मलाई मात्र थाहा छैन अरे।
तपाईँ त्यस्तो साह्रो अग्लो पनि हुनुहुन्न है, ठिकै छ हाइट चाहिँ। उठ्नु त, उठ्नु त सी।
ओहो
अब त्यस्तो पाराले त नगर्नु न अन्त, यसरी गरेर गर्दाखेरि त्यस्तो साह्रो अग्लो पनि देख्दैन।
ल ल हस्।
एनिवेज हामी आइसक्यौँ, हल्का लाज लाग्दै थियो, अब कम्फर्टेबल भएर बस्नुपर्छ। अनि भाइहरूले पनि भिडियोहरू गरिदिइराख्नु भएको छ, अनि यहाँ के के हुन्छ कसो हुन्छ आजको चाहिँ अब देखाउँछु।
ओके गाइज, मैले भाइहरू चाहिँ किन लिएर आएको भन्दाखेरि ताकि भाइहरूले भिडियो गरिदिन्छ, मैले भिडियो गर्नै पर्दैन, सिजलिङसँग मात्रै बोल्न पाउँछ भनेर। न टाइम स्पेन्ड हुन्छ नि त। अनि अब भ्लग गर्न सुरु भएछ गाइज, अलिकति टाइम। अब तपाईँहरूले फेरि भन्छ होला जतिखेर क्यामेरा तेर्साउँछ, हामी धेरै तेर्साउँछ तापनि मलाई त्यति पनि तेर्साउनु छैन क्या, लाइक हुन्छ नि ठिकै छ, जस्ट चिलमा बस्ने भन्ने हिसाबमा हो, होइन त?
आज चिलमा बस्नु छ। हस् गाइज, मैले नि होइन आजकल मैले अस्ति एयरपोर्टमा नि यस्तै गरेको थिएँ नि, यसरी हो क्या, यसरी गर्ने।
अँ मैले देखाएको थिएँ त्यो, तिमी क्रससँगै खाएर।
अँ यहाँदेखि
ए ब्लिङ्किट, it's okay.
सुन्नु न, आजकल नि होइन गाइज, उहाँले नि होइन कल गर्नुहुँदा के भन्नुहुन्छ थाहा छ? डे टाइममा होस् या नाइट टाइममा होस् यताउति
नमस्ते सेवा, नमस्ते सेवा, ए सेवा नमस्ते।
पहिला सेवा नमस्ते हो, सेवा नमस्ते गरिराख्नुहुन्छ। कसलाई पनि भन्नुभयो अरे सेवा नमस्ते भनेर,
म जसलाई नै आजकल त्यही भएछ मेरो, लाइक जसलाई भेट्दै नमस्ते सेवा भनिदिन्छु।
सेवा नमस्ते हो। अझ मलाई लाज लाग्दैन नि फेरि अघि जस्तो।
अब किन रात हुँदै भएर। ओ बाई the way guys, सिजलिङले आज चस्मा लगाएको छैन, उसले आधी उधी त म देखेको पनि छैन होला नि।
अब किन हौ तपाईँ आफूले आफूलाई भनेको म त्यस्तो कालो छु भनेर तपाईँलाई आफ्नो बिल आफै नगर्नु न हौ।
त्यही भन्नु छ नि यो विषयमा, दुई शब्द यहीँ टुङ्गाएँ मैले।
जिस्केको है जिस्केको, त्यस्तो हुनुहुन्न। अन्त अनि मलाई राम्रोसँग देखेको पनि छैन होला अरे क्या, देखिरहेको छु त म, अन्धी होइन त।
गाइज यो ठाउँबाट कस्तो राम्रो सनसेट थियो है आज। सनसेटमा बसेर उरामा सट्ट सट्ट वाइन खाएर सनसेट हेरौँला भनेको, पोल्युसनले गर्दा गन, भिजिबिलिटी गन। अघि म भिजिबिलिटीको कुरा गर्नुको रिजन त्यही थियो कि पोल्युसनको रिजनले गर्दाखेरि।
होइन तर ठिकै छ त, यत्तिकै पनि मलाई त यत्तिकै रमाइलो लागिरहेको छ साँच्चै भनेको।
अँ मलाई रमाइलो लागेको छ।
रमाइलो त्यस्तो रमाइलो होइन कि एकदम त्यो गुड हुन्छ नि, good feeling।
It's just me as a अब I invited you right, me as a person I just wanted everything perfect क्या, चट्ट एउटा सनसेट होस् भन्ने मात्रै चाहेको थियो। न everything other than that everything is perfect. I like न हामी दुईजना हुने बित्तिकै भाइब हो भने त। अनि हामी अस्ति कस्तो रेस्टुरेन्टमा गएर खाएर आएको होइन, त्यहाँ केही एम्बियन्स थियो त, it was our vibe न।
एम्बियन्सहरू त केही पनि चाहिँदैन, हामी दुईजना भए पछाडि यत्तिकै कस्तो टाइम बितेकै थाहा हुँदैन क्या है।
टाइम बितेकै थाहा हुँदैन, समस्या त्यही हो। अनि काम आधी छोडेर हिँडिरहेको हुन्छ। गाइज अघि तपाईँहरूलाई सुरुमा मेरो भ्लग हेर्दाखेरि तपाईँहरूले स्टार्टिङमा बोल्दाखेरि देख्यो होला होइन, म कस्तो लो फिल गरिरहेको थिएँ क्या, लाइक ओहो आजको त मेरो भ्लगै कस्तो अनइन्ट्रेस्टिङ हुने भयो, म पुरा बिरामी भए जस्तो यस्तो मुख हुने भयो भनेको।
ठिकै छ।
उसँग भेटेर अब औषधिले हो कि उसले हो चाहिँ थाहा छैन, जस्तो अलिकति फ्रेस चाहिँ फिल भयो।
ए ए त्यस्तो अरे ल गाइज, मै हो तपाईँको औषधि मै हो।
न अघि नै सुरुमा भ्लग मैले अघि तिमीलाई कल गरेर भनेँ नि त, अनि
अँ उहाँले कल गर्नुभयो कि अन्त त्यस पछाडि भन्नुभयो।
मलाई चाहिँ कस्तो लाग्यो भन्दा म अलिकति सन्चो छैन, फेरि उसलाई लाग्ला कि त्यत्रो पछि भेटिरहेको छ, एक्साइटमेन्ट पनि छैन, कस्तो लो एनर्जी भएर बसेको भनेर भन्ला भनेर।
त्यस्तो एक्साइटमेन्ट देखाउनु पर्दै पर्दैन नि, त्यो आफै फिल भइहाल्छ।
अनि म चाहिँ पहिला नै अनि फेरि त्यो भएर फेरि त्यो मान्छेलाई रङ इन्फर्मेसन लिन्छ नि त। अनि फर इक्जाम्पल गाइज हामी बिजनेस मिटिङमा कस्तो हुन्छ भन्दाखेरि हामी त्यसरी पढ्छौँ क्या, अर्काको होइन अर्कोसँग कुरा गर्दाखेरि, पार्टनरसँग कुरा गर्दाखेरि उसको नेचर हेरेर थाहा हुन्छ कि इन्ट्रेस्ट छ कि छैन यो बिजनेस डिलमा भनेर क्या।
बिजनेसको कुरा त हालिहाल्नुपर्छ। त्यो त हो।
अब त्यस्तो देखेला भनेर फेरि म इन्ट्रेस्टै नभएको छ देख्ला भनेर क्या, म चाहिँ सन्चो थिएन नि त नि, त्यो रिजनले मात्रै हो। हस् नमस्ते सेवा।
हस् मैले बुझिसकेँ, जति म जति बेला गर्नु होला नमस्ते सेवा भनेर। तर यो त दामी छ है, यसरी गर्न कस्तो मजा आउँदो रहेछ गाइज। मैले अस्तिदेखि सिकेको क्या यो, तर थाहा छ यत्तिकै सिकेँ हो नि। त्यो एयरपोर्टमा त्यो मैले ब्रेकफास्ट अर्डर गरेको थिएँ नि, मजा आयो क्या सनसिल दासँग आउँदाखेरि त्यो दिन।
ओके हामी सन्सिलसँग नै भेट्दैछौँ छिट्टै।
अँ हामी सनसिल दासँग पनि भेट्दैछौँ। मैले हिजोको भ्लग, अस्तिको भ्लग, हामीले यो भ्लग पोस्ट गर्छ कि गर्दैन?
हामीले 14 पोस्ट गर्ने।
14मा पोस्ट गर्ने हो। ओके जे होस्, म घर आउँदाखेरि
यो चाहिँ यो आजको भ्लग चाहिँ गाइस धेरै मान्छेले मैले भनेँ नि त नि, धेरैजनाले रिक्वेस्ट गर्नुभयो। यो चाहिँ गाइस सबैहरूको लागि भ्यालेन्टाइनको एउटा सानो हाम्रोबाट gift. Since you guys are supporting Sizzling and me so much, त्यो रिजनले गर्दा सानो एउटा गिफ्ट तपाईँहरूको लागि। अनि बाई the way guys, म अस्तिदेखि सिजलिङको पेज यस्तो स्क्रोल गरे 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 गरेको छु, हाफ मिलियन कहिले पुऱ्याइदिने भनेको तपाईँहरूले?
कहाँ?
तिम्रो सब्सक्राइबर 10K मात्रै बाँकी छ, छिटो न गाइस यार, के हो अङ्कलको आन्टीको फोन लिएर सब्सक्राइबर।
ए
म अस्तिदेखि हेरेँ हेरेँ हो क्या, हाफ मिलियन कहिले पुग्छ उसको भन्दै क्या गाइस।
thank you thank you, मैले नै याद गरेको थिइनँ हौ।
हाफ मिलियन पुग्न लागिसकेको छ गाइस है, के अरे सिजलिङको। You guys like सबैजनाको फोन खोसेर अब अलिकति यति मात्रै बाँकी छ, अनि त्यो पछि चाहिँ गाइस रमाइलो गर्नुपर्छ। हाफ मिलियनमा गिफ्ट के हो? मेबी एउटा चुप्पा होला है। अहिले एकजनाले कमेन्ट गर्छ चुप्पा खाइसक्यो होला, अहिले नाटक गर्छ भनेर होला।
अब होइन, हामीले अहिलेसम्म हात पनि समाएर बसेको छुइनँ हौ।
खाएको छैन गाइस,
म त मेरो साथीहरूलाई कहिले हौ, ए त्यो त यसरी नेल हेर्दा त हो नि हौ।
हातै समातेछ जसले अघि गाडीमा समाते होइन
I mean त्यसरी होइन त्यसरी अँ
गाइस। यो नेल छ नि, यो नेल्स पनि अस्ति मैले पिक गरेको, त्यो चाहिँ कसैले भनेन।
त्यो चाहिँ मैले नभनेकै थिएँ क्या, किनभने साडी त हजुरले चुज गर्नुभएको थियो होइन, 3वटा अप्सन दिएको थिएँ। अन्त यो नेल पनि मैले अप्सन दिएको थिएँ, 3वटा कि 4वटा थियो।
तिनवटै अप्सन दिएको थियो, चारवटा होला।
अँ अनि त्यस पछाडि यो चाहिँ तिम्रो साडीसँग मिल्छ भनेर भन्नुभएको थियो, अनि मैले यो गरेँ, अनि it's pretty.
Really pretty. आम्बो गाइस, त्यो दिनमा त के हो, म कम जेलस भएर थिएँ। I wish I was in Dharan. म त यसरी हिँड्थेँ होला, यसरी यसरी यसरी। ए I also you guys also यसरी क्या, सिजलिङ अगाडि हिँड्छ, म चाहिँ यसरी यसरी क्या, यसरी यसरी, अँ ल ल यसरी।
साँच्ची कसरी रे? ढाकाको साडी लगाएको दिन सबैजना तर एकदमै एडमायर गर्नुभएको थियो, यस्तो लाइक हुन्छ नि, लाइक ओ my God, त्यो एकछिन पनि त्यो मेरो मुखबाट त्यो स्माइलै हटेको थिएन क्या, त्यो हुन्छ नि ब्लस गरेर गरेर सबै आन्टीहरूदेखि लिनु भएर अङ्कलहरूदेखि लिनु भएर एभ्रीबडी क्या, I so happy, अब खुसी भइरहेको थियो। प्लस रमाइलो पनि अति नै भयो नि त कि, अन्त त्यही भएर।
हस्, if you happy I'm happy.
हस् अँ होइन होला हौ त्यस्तो साह्रो त।
हो हो साँच्चै
अरू रिसायो भने चाहिँ
म फकाइहाल्छु नि, तर सबैजनालाई थाहा छ यो कुरा चाहिँ है, म एकदम एकदम नराम्रो मान्छे नि फकाउनलाई।
पकाउनु भयो तपाईँले भनिसक्नु भएको थियो।
एउटा आइरन त्यो पर्सनल कुरा एकछिन अफ क्यामेरा भनौँ एउटा फनी इन्सिडेन्ट,
कति कुराहरू चाहिँ अफ क्यामेरा हो, ठिकै छ त।
मेसँगको फनी इन्सिडेन्ट क्या एकचोटि।
तर म त्यस्तो साह्रो त रिसाउँदिनँ, तर कहिले कहिले चाहिँ ओभरै रिसाउँछु, रिसाए पछाडि ओभरै रिसाउँछु क्या।
म चाहिँ लजिकल हुन्छ क्या गाई।
कहिले रिसाउँछु भनेर मैले तपाईँलाई अस्ति भने त कुन टाइममा भनेर,
त्यो त थाहा छ मलाई।
त्यति त थाहा हुनु पऱ्यो नि त, यत्रो भइसक्यो बोलेको। अन्त फर्स्ट फर्स्टमा चाहिँ अब we are getting to know each other भन्ने थियो, अब अहिले त के भइसक्यो, I mean होइन कि ला वा तपाईँ
होइन मैले भर्खर मेरो चाहिँ फेरि जे कुरा मुख आइहाल्छ क्या,
भन्नु नि।
टिटमा त देखिसक्यो उसले मलाई, अब त्यो टिट चाहिँ के हो आफै गेस गर्नु। अब we are that comfortable, आफै बुझ्नुहोस् न, त्योभन्दा बेसी केही भनेन मैले।
बक्सरमा हौ हाल्नु त के पनि हुँदैन है।
त्यो रिजनले गर्दा सबै कम्फर्टेबल हो।
सो या, तर मलाई आज एकदम राम्रो लागिरहेछ, तर मलाई सधैँ पनि राम्रो लाग्छ उहाँसँग भेट्दाखेरि, एकदमै राम्रो फिल हुन्छ हो।
ए ओके, सो गाइज है, यो अब अहिले बत्ती जान्छ, अहिले अँध्यारोमा केही देख्दैन नि त नि, त्यो भएर। सो मैले गाइज फ्लावर सँगसँगै सिजलिङ लागि भनेर एउटा गिफ्ट लिएर आएको थियो। सो त्यो रिजनले गर्दाखेरि अनि अघि मैले गाडीमा तपाईँहरूलाई गाइज अघि एउटा कुरा भन्छु भनेर भनेको थिएँ नि त नि, के कुरा हो भनेर, त्यो उतै गएर भन्छु भनेर भनेको थिएँ नि त नि।
गाइस हल्का लाज लागेको के कुरा हो?
सो गाइज आज सिजलिङको चाहिँ घाँटी खाली रहेछ, त्यो रिजनले गर्दा घाँटी खाली रहेछ।
Oh my God,
ठ्याक्कै नि I was very happy उसको घाँटी खाली रहेछ आज, घाँटी र हात गाइज थोरै हात पनि खाली छ है। So okay, this is a gift for you है, small gift. Open it, open it.
thank you so much.
You have to wear it. Packaging कस्तो गरेको छ मलाई थाहा छैन गाइज है, पिक चाहिँ मैले गरेको, I pick that this, but then packaging कसले गरेको, के अरे उनीहरूले गरेको छ।
तर म हेर्छु हौ ल, तपाईँहरूभन्दा अगाडि म हेर्छु अनि त्यस पछाडि ल।
ल
Oh, this is so pretty.
उसले साडी लगाइरहेको हुन्छ नि प्रायः जसो गाइस, सो साडीको लागि पर्फेक्ट हुन्छ नि।
कस्तो प्रिटी।
ओके तपाईँहरूलाई म गाइस घाँटीमा लगाएर देखाइदिन्छु ल उसको। Okay, so you like long or short?
अलिकति सर्ट नै
अलिकति सर्ट, अलिकति लङ लाउने भए चाहिँ यो this is extension ल।
ल।
अब यो खोल्नलाई चाहिँ कसरी खोल्ने भन्ने मात्रै हो। Guys I'm so bad at this, I don't know.
Tucked away, secluded in this faraway place, just you and me, girl. I hope you stay for the night and the days, summer and fall.
हामी देख्यो
ओहो एकछिन टाढाबाट हेर्छु म।
साँच्चीमा राम्रो देख्यो।
साँच्ची।
Thank you, thank you so much.
So this is a bracelet, हात पनि खाली छ, कानमा चाहिँ टप लगाएको रहेछ है गाइस। सो ओके, चाहिँ ब्रेसलेटको कुरा गरेको मैले अघि खासमा यो छ नि, this two can be combine ल। तिमीलाई लामो लाउन मन लाग्यो भने चाहिँ यो निकालेर यहाँनिर उसमा जोइन गर्न मिल्छ ल।
ओके,
अनि
कस्तो हात खाली राखेर आएको त हौ, अनि म पुरै किन होइन कि
त्यही भनेको कोइन्सिडेन्सहरू यस्तो हुन्छ कि गाइस तपाईँहरूलाई लाग्छ कि यिनीहरूले प्लानै गरेको जस्तो हुन्छ भनेको। मैले अघि घाँटी देखेर के ओहो आज धन्न नत्र त गाइस मैले चाहिँ के गर्थेँ भन्दाखेरि घरमा गएर खोल ल भनेर भन्न मन लागेको थियो उसलाई, घाँटी खाली देखेको रिजनले गर्दाखेरि चाहिँ मैले अनि आफै लगाइदिएको।
म कस्तो भन्दाखेरि अरू बेला पनि सो प्रिटी ल
इयरिङ चाहिँ पछि ल आफै लगाऊ ल घरमा गएर।
ल होइन त्यो पनि लाउँदा त हुन्थ्यो, तर ठिकै छ।
अँ नाइस ल, मलाई त राम्रो लाग्यो ल। ए बाई the way स्वराजकीको दिदीलाई thank you so much है, उसले पनि हेल्प गरेको थियो पिक गर्नलाई।
राम्रो देख्यो। ए अँ
She will love this भनेको थियो उसले। I was अलिकति कन्फ्युज थियो लाइक गोल्डमा कि लाइक मोर लाइक डायमन्डमा भनेर, अनि उसले चाहिँ अनि this will look perfect on her भने, she will love this one भनेको थियो। अनि like yeah I think she looks perfect in this one.
होइन कि मलाई होइन गाइज, मलाई यस्तो कुराहरू एक्सप्रेस गर्नु जान्दिनँ हो। मलाई अब कस्तो खुसी लागिरहेको छ कि मलाई त्यो वर्ड्सहरू नै आउँदैन क्या त।
कसरी एक्सप्रेस गर्ने भनेर गर्छु बिस्तारै।
ल, I'm happy to she look good.
राम्रो देखेको छ,
साँच्ची भनेको। I'll take a picture.
लाज लाग्यो, त्यस्तो साह्रो पनि लाज लागेको छैन होला हौ। ल मलाई हाँसु नै आउँछ त्यो चाहिँ।
No, साँच्चै कि you looking really pretty.
खै हेर्छु
You see?
रहेछ साँच्चीमा है कस्तो क्या। म तर नि होइन आज त्यसरी भनेर मलाई केही पनि थाहा थिएन यसको बारेमा, मलाई केही पनि थाहा थिएन। अरू बेला पनि म ड्रेसहरूमा केही पनि त्यो एकदम यस्तै बानी नै यस्तो छ क्या, कि त एउटा watch लाउँछु एउटा
No, this is completely random. 100% random.
हुन्छ नि
नत्र मैले चाहिँ उसलाई घरमा गएर ओपन गरेँ, this is small gift भन्नु मन लागेको थियो।
त्यो नेक्लेसहरू केही पनि लाउँदिनँ कि, केही नै लाउँदिनँ अरू बेला पनि है। Thank you so much, this is so pretty.
ए वा, नमस्ते।
सेवा नमस्ते त होइन होला हौ एनी टाइम त। गाइस एकैछिन हामी अब ब्रेक लिन्छौँ हस्, हाम्रो त फेरि भ्लगमा ब्रेक पनि हुन्छ नि।
ल एकछिन
गाइस हाम्रो ब्रेक टाइम चाहिँ सक्यो है, हामी ब्रेकमा थियो।
ब्रेकमा थियो हामी अघि।
बट then मलाई कस्तो आजको बारेमा भन्नु मन लाग्यो क्या थोरै। अब भन्नु त कति धेरै छ, तर अहिले मेरो यहाँसम्म आइरहेको छ, यहाँसम्म आएकै छैन क्या, हुन्छ नि।
मनमै राख, सबै कुरा भन्नुपर्छ नि, जरुरत छैन।
होइन बुझेँ मैले,
I know guys, सब कतिजनाले त एप्रिसिएट गर्छ, बट then आँखा लाग्यो भने के गर्ने, यति राम्रो केटी भाग्यो भने के गर्ने?
बट I believe in नजर है, त्यही भएर हामी धेरै भ्लगहरू पनि गर्दैन। तर कतिजनाले हाम्रो युट्युब फ्यामिली होइन एभ्री वान, अब हेटर्स भन्ने कुरा हल्का भइ नै हाल्छ होइन, बट then हुनु पनि पर्छ, बट then हामीलाई चाहिँ नि होइन लाइक 10% उता नराम्रो भयो भने त्यो कुरातिर फोकस पनि नगरौँ।
हुनु पनि पर्छ, they make it interesting.
90% 95%ले यति धेरै मन पराउनुहुन्छ, यति धेरै मन पराउनुहुन्छ, त्यो चाहिँ हामीलाई थाहा छ क्या। अन्त त्यही भएर चाहिँ अब कस्तो भन्नु, उहाँहरूको लागि भए पनि आफ्नै लागि पनि फर सम मेमोरिज होइन, अनि आफ्नै लागि प्लस हजुरहरूको लागि स्पेसली आज हामीले ल अन्त भ्लग गरौँ न त। फर्स्टमा त हामीले नगर्ने भनेको थियो है, हामी उहाँले पनि भन्नुभएको थियो, मैले पनि
हामी पहिला अस्ति भेट्दा कति भेट्दाखेरि पनि भ्लग बनाएको छैन न त।
छैन। अनि आज पनि अब यसपालि काठमाडौँमा भेट्दा पनि नगर्ने भनेर फर्स्टमा चाहिँ थियो, तर यति धेरै मेसेज त्यो हजुरहरूको कसले मेसेज गर्नुभएको हजुरहरूलाई थाहा नै छ होला, हजुरहरूको कसले कमेन्ट गर्नुभएको हजुरहरू सबैलाई थाहा नै छ होला। सो होइन गरौँ न, अब हामी फेरि अति नै नगर्ने हुँदा पनि उहाँहरूलाई पनि रिस उठ्छ क्या, ए यिनीहरू त कस्तो त्यत्रो गर्नुभन्दा पनि नगरिदिने, लास्टै भाउ खायो भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त?
एक्ज्याक्टली, एक्ज्याक्टली, त्यही त्यो हुन्छ गाइज।
हजुरको जिममा आन्टीहरूले के भन्नुहुन्छ अरे? अनि
अब लाइक एउटा यति मन पराइदिनु भयो होइन, यति यस्तो भयो, एउटा सर्टेन पोजिसन उनीहरूलाई नि किन डेस्परेट गराइदिनु भन्नु मात्रै हो।
एक्ज्याक्टली, त्यस्तो पनि गर्न चाहँदैनौँ हामी। तर हाम्रो चाहिँ के हो भन्दाखेरि सोसियल मिडिया चाहिँ इन अ वे एकदम राम्रो पनि छ, तर अर्को वेमा हेर्नु पर्दाखेरि चाहिँ एकदम टक्सिक पनि हुन्छ क्या कति कुराहरूमा चाहिँ। अनि
यो कुरा चाहिँ बिचमा सरी है, मैले काट्यो तपाईँलाई मिस, तर मेरो कुरा चाहिँ के हो भन्दाखेरि मान्छेको गाइज लाइफमा एउटा सर्टेन चिज हुन्छ नि जसलाई चाहिँ तपाईँहरूलाई लाइक एनी how protect गर्न मन लाग्छ नि। I want protect this thing, कसैको नजर नलागोस् हुन्छ नि, this thing has to be mine and हुन्छ नि, आई कसैको नजर नलागोस्, म सबैबाट बचाएर राख्छु भनेको चिज चाहिँ सिजलिङ थियो गाइज। त्यो रिजनले गर्दाखेरि चाहिँ मैले चाहिँ बचाइराख्नु खोजेको मात्रै हो। सोसियल मिडियामा चाहिँ कस्तो हुन्छ त गाइज, अब I know like 5% haters होला, but at the same time त्यो 5% हेटर्सले पनि केही भनिदिँदाखेरि मनमा चाहिँ टक्क कड्किन्छ क्या, हुन्छ नि।
हुन्छ नि।
I say like 95% positive छ, तर 5% एउटा कुहिएको आलुले नै सबैलाई कुहाइदिन्छ नि त नि, होइन?
अल्सो तपाईँहरूले भन्नुहुन्छ, मलाई याद छ, don't go after haters होइन, we are here to support you guys यताउता भनेर भन्नुहुन्छ, त्यो कुरा we really appreciate. तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो कुरा तपाईँहरू पनि सोच्नु न, हामी एकदमै पोजिटिभ गइरहेछ, राम्रै कुरा मात्रै फोकस गरिरहेछ, बट then त्यो नेगेटिभ साइडले पनि धेरै फरक पर्छ क्या। सो हामीले चाहिँ धेरै भिजिबल नहुने अन क्यामेरा।
एकजना आन्टीले है, हाम्रो Sizzling is so nice, Mister Tamang is so wrong, he such a playboy बोका भनेर एकजना आन्टीले पिच्छा लागेछ नि, क्या रिस उठ्छ मलाई।
होइन, नो, यसो होइन,
मलाई चाहिँ त्यस्तो हुन्छ कि I'm not saying that है, तर मैले भन्न खोजेको चाहिँ it's okay, what we have is a beautiful thing. You guys are nobody है, त्यो हेटर्सहरूलाई भनेको है, माया गर्ने मान्छे त छँदैछ, like we always that I know like you know how much you respect your family र how much you like love.
family त फर्स्ट हो मेरो लागि,
एक्ज्याक्टली, उसले कति गर्छ मलाई थाहा छ है। अनि मैले भन्न खोजेको चाहिँ त्यो हेटर्सहरूले त्यसरी भन्दाखेरि इन अ वे लाइक नलेखौँ भन्दा नि मनमा लाग्ने क्या, लाग्छ रहेछ भनेको।
लाग्छ नि। त्यही भएर हामी चाहिँ अब आज तपाईँहरूको लागि
अनि त्यो भएर नजर बचाएर राखेको क्या मैले।
यो भिडियो बनायो होइन, सबै कुरा त क्याप्चर गरेको छैन। अब इभन मलाई लाइक हुन्छ नि यो एम्बियन्स, यो तपाईँको एफर्ट हुन्छ नि सिन्स डे वान होइन, सिन्स डे वान अब मलाई मन परिरहेछ नि त। अनि उहाँले चाहिँ यसो कुराहरू नगर्ने, मेरो भ्लगमा त म गर्दै गर्दिनँ, गर्दै गर्दिनँ, भाइहरू हुनुहुन्छ होइन यहाँ video गर्नुको लागि।
No, what I did, what I like everything like Sizzling like गरेको चाहिँ it's not for camera हो नि त नि, it's for you हो। I'm sorry guys, यो तपाईँहरूलाई राम्रो लागोस् भनेर गरेको चाहिँ होइन है। I'm sorry, I know so many people are watching this, but then मैले चाहिँ हजुरहरूको लागि भन्दा नि मैले सिजलिङलाई राम्रो लाग्छ भन्ने गरेको छ नि त नि, like I wanted to impress.
Loving it.
Yeah, I just everything was for you थियो है खासमा। त्यो रिजनले गर्दाखेरि अब वाइ भन्ने मात्रै हो मेरो कुरा चाहिँ।
Thank you. Thank you so much. हुन्छ नि यो all this efforts and everything होइन। अब तपाईँहरूले भन्नुहुन्छ होला ए त्यहाँ डेटमा गयो यसो डेकोरेसनहरू गऱ्यो त्यसले एफोर्ट भन्छ भन्ने पनि होइन, तर मलाई थाहा छ नि त अब एभ्रिथिङ त्यो कलमा हाम्रो टक्स एभ्रिथिङ त्यो सबै थाहा छ नि त कि। अन्त त्यही भएर चाहिँ
She didn't know that I was very sick भनेर।
अनि यस ए बिरामी भई भई पनि यस्तरी चाहिँ औषधि खाइ खाइ आउनुपर्ने हुन्छ है होइन भनेको चाहिँ अब मलाई चाहिँ लाइक बोल्नु भन्नु मन पऱ्यो। उहाँले चाहिँ यो कुरा त अँ नै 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 I don't wanna mention भनेर भन्नुभएको थियो, तर मलाई चाहिँ मेरो युट्युब फ्यामिलीसँग सेयर गर्नु मन लाग्यो नि त। अनि I know तपाईँहरू पनि खुसी हुनुहुन्छ क्या, कसम भनेको। Thank you so much for everything.
Thank you रे यार।
Thank. अनि के भन्ने त नि, लाइक सच स्विट जेस्चर no, like के भन्ने त नि, thank you त भन्छु नि।
ओके गाइज, अब यसमा के भन्छ, thank you भन्दैन होला, अरू केही भन्छ होला, बट एनिवे कमेन्टमा लेखिदिनुहोस् होला के भन्छ।
के भन्छ भन्नु त,
I don't know, I don't know, I don't know, I don't know, I don't know.
भन्नु न के you don't know.
Okay, next topic, next topic.
अह यही भन्ने भन्नु न।
मलाई लाज लागिसक्यो भयो म यतापट्टि।
अह
No, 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 तपाईँ उहाँले भनिदिनुहुन्छ अब, they are very smart.
कमेन्टमै भन्नु न के भन्नुपर्ने हो खासमा चाहिँ
म लाज लागिसक्यो, अघिसम्म लाज लागेको थिएन, अहिले फेरि लाज लाग्न सुरु गरिसक्यो।
कमेन्टमा। तर तपाईँलाई लाज लाग्दाखेरि चाहिँ मलाई लाज लाग्दैन नि, मलाई मजा आउँछ क्या। अघि फर्स्टमा त अहिले त अब यत्रो बोलेर पनि अनि कम्फर्टेबल भएन भने
अन्त हामी धेरै कम्फर्टेबल छ नि। ओके, त्यो कम्फर्टेबल हुनुको रिजन चाहिँ के हो भन्दाखेरि we been like talking a lot guys है। अब मैले भनेँ नि त नि, हाम्रो बिचमा जे थियो त्यो सोसियल मिडियाको लागि थिएन। अब मैले कतिवटा त हेट पोस्टहरू पनि देखिरहेको थियो, whatever like Mister Tamang and Sizzling is doing is for the views and that's
just एउटा कुरा clear गरिदिइहाल्छु ल। कतिजनाले चाहिँ भ्युज कन्टेन्टको लागि सोच्नुहुन्छ होला, but then he was the one. मैले पनि त्यो कुरा भन्नु लागिरहेको थिएँ, बट then फर्स्टमा चाहिँ उहाँले के भन्नुभयो भने हामी नेक्स्ट टाइमबाट भिडियो नगर्ने, I'm not here for content.
I said that to Sizzling. मैले फर्स्ट टाइममा सिजलिङलाई सोद्धाखेरि अब since I'm a daily vlogger, मैले सिजलिङलाई के are we vlogging today भनेको थियो।
Yeah
If you're comfortable do it, if like अनि if you're comfortable I will do it. एउटा अग्रिमेन्टमा भएको चिज थियो, but then
अनि मैले भने let's do it न, म मेरो पनि अब डेली भ्लग हो होइन, सबै कुरा त्यो सेयर गर्नु पऱ्यो नि त युट्युब फ्यामिलीसँग के हुँदैछ कस्तो हुँदैछ भनेर, अनि मैले नै गरौँ भने क्या।
it was never about that. अब यस्तो हुन्छ कि गाइज, अब होइन मेरो एउटा सानो फ्यामिली छ होइन, but then I'm very happy with them. मैले भने they are like my therapy क्या। I have such a long day guys है, बिजनेस हुन्छ, फ्यामिली हुन्छ, मेन त बिजनेस हो गाइज, बिजनेसको हेडेक हुन्छ। अब तपाईँ कमिङ डेजमा मेरो धेरै प्रोजेक्टहरू आउँदैछ, तपाईँहरूले बिजनेसको वाइज पनि देख्नुहुन्छ सिन्स आम पोस्टिङ एभ्रिथिङ। अनि
अनि एउटा कुरा चाहिँ मलाई यति चाहिँ याद छ कि सोसियल मिडिया चाहिँ उहाँको लाइक हबी जस्तो हो क्या, अनि एउटा family create हुनुभएको छ, अनि उहाँहरूको लागि अपडेट गर्नै पर्छ, मैले उहाँहरूलाई टाइम दिनुपर्छ भनेर मात्र उहाँ सोसियल मिडियामा, नत्र भए उहाँ अब पहिला चाहिँ मलाई थाहा थिएन, तर अहिले सोसियल मिडिया भन्दा नि मेन त उहाँको वर्क छ नि त, उहाँको बिजनेस छ एभ्रिथिङ होइन, त्यो कुराहरू छ नि त।
exactly it's like therapy क्या।
अनि सोसियल मिडिया त उहाँलाई त्यो भए पनि ठिक छ, नभए पनि मलाई केही छैन, तर फ्यामिलीसँग
न अहिले चाहिँ मैले भने like I'm get used to it क्या, मेरो त्यो फ्यामिलीसँग कुरा गर्नलाई म लाइभमा जान्छु, मर्नु गाली दिन्छु, जे गर्छु होइन, it's so much fun, so much fun. त्यही हो गाइस, त्यही भएर तपाईँहरूले कन्टेन्टको वेमा चाहिँ नलिनु। त्यही मलाई त्यही कुराको डर थियो। It's like for me Sizzling is Sizzling हो क्या, she is not a YouTube vlogger or anything. मेरो लागि चाहिँ तारा राई आन्टीको छोरी सिजलिङ हो मेरो लागि चाहिँ गाइस। तपाईँहरूको लागि युट्युबर होला, भ्लगर होला,
तारामाया राई, तारामाया राईको छोरी।
सरी तारामाया राई आन्टीको छोरी हो मेरो लागि चाहिँ सिजलिङ हो मेरो लागि चाहिँ। Just I don't care, त्योभन्दा बियोन्ड तिमी के छ I don't care. अनि like Exactly मेरो लागि त्यही नै हो क्या,
Same here, same here. अनि एउटा त्यो कमेन्ट फेरि कमेन्टमै फोकस गरेँ कि ए के अरे अगाडि के छ कस्तो छ केही थाहा छैन अरे, अनि भेट्दिरह भने मलाई थाहै थिएन कि लाइक उहाँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ, त्यो सोसियल मिडियामा मात्रै देखिरहेको हो नि त, लाइभमा झगडा गरिरहेको, कराइरहेको, गीत गाइरहेको, रमाइलो गरिरहेको मात्रै देखेको, उहाँ के गर्नुहुन्छ कसरी कस्तो लाइक हुन्छ कस्तो ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ मलाई केही नै थाहा थिएन क्या, केही नै थाहा थिएन।
एकदमै ऱ्यान्डम चिज थियो सिजलिङ र म भेट्यो भने।
अहिले पनि स्टिल अब लाइक प्रपर लाइक अलिअलि त मेन मेन त थाहा छ, but then
अब त we getting no like हामी अब लाइक
तर अहिले भन्नु मिल्दैन कि we are just getting to know each other भन्नु चाहिँ मिल्दैन है।
नो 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 होइन, अब चाहिँ छ नि त्यो प्रोसेसमा अलमोस्ट we know everything भन्ने खालको होइन। हाम्रो पर्सनल लाइफ कसरी जान्छ, उसको काम, उसको डेली सेड्युल्स कस्तो छ, मेरो डेली सेड्युल्स कस्तो छ, we know each other अहिले चाहिँ त्यो केसमा चाहिँ।
हामीले एकअर्कालाई टाइम दिन्छ। सुरु सुरुमा चाहिँ यसै हो त भने अह नै त्यस्तो होइन।
We talk a lot, we talk a lot.
एकदम मलाई हाम्रो के छ यो हाम्रो दुईजनाको के हो प्लिज भन्नु न।
ओके गाइज, तपाईँहरूलाई म सबै कुरा खोलेर चाहिँ भन्दिनँ, तर एउटा कुरा चाहिँ कस्तो हो भन्दाखेरि सिजलिङ कोही केटासँग मस्केको देख्यो भने चाहिँ त्यो केटाको खुट्टा भाँच्छु म, त्यति चाहिँ छ है। अब चाहिँ त्यति चाहिँ छ।
ओके, त्योभन्दा बेसी केही बोलिनँ मैले।
तर he knows my friend circle चाहिँ थाहा छ, अब को को त्यसमा को को पर्छ के भनेर चाहिँ त्यो त मलाई पनि थाहा छ कि अब उसको फ्रेन्ड सर्कलमा को छ कि, त्यो त हामी त्यसमा टोटली अन्डरस्ट्यान्डेबल होइन।
अनि अन्डरस्ट्यान्डेबल भन्दा पनि that's the reason why I like this woman भनेर चाहिँ कसो भन्दा, she is not a girl है guys, I think she is a woman.
तर
मेरो लागि चाहिँ she is very mature, very very much woman. उसको कस्तो भन्दा उसले मेरो सर्कललाई रेस्पेक्ट गर्छ, मैले उसको सर्कललाई रेस्पेक्ट गर्छु। उसको सर्कलमा को को छ, उसको फ्यामिलीमा को को छ, I know everything. अनि उसलाई पनि मेरो सर्कलमा को छ कस्तो छ, मेरो उठबस कोसँग हुन्छ, लाइक हुन्छ नि डेली लाइफमा को छ कस्तो छ, she knows everything. अनि त्योभन्दा बियोन्ड त guys I don't think so there is anything like हाम्रो बिचमा केही छ भने नि मलाई I don't think so. त्यो भनेको त भ्याउँदा पनि भ्याउँदैन, अब हामी आफ्नै लाइफमा त्यसरी बिजी छ नि त नि।
बिजी
अनि त्यो रिजनले गर्दाखेरि पनि हो, उसले अब she knows her boundaries, अब उसले मलाई रेस्पेक्ट गरेको छ, मेरो सर्कललाई रेस्पेक्ट गरेको छ, अब सेम गोज टु उसको सर्कल र उसलाई पनि हो। सो त्यो रिजनले गर्दा लाइक अन्डरस्ट्यान्डिङ त छ है।
हुनु पऱ्यो नि, त्यति पनि भएन भने त अन्त
त्यतिको त छ, यतिको त भयो त। अनि जिन्दगी हाँस्दै हाँस्दै कट जाए रस्ते हो गाइस।
त्यति पनि भएन भने त गिद्दी भइहाल्यो नि फेरि गिद्दी।
जिन्दगीमा चाहिने यति हो क्या, यति भयो भने चाहिँ हाँस्दै हाँस्दै कट जाए रस्ते हुन्छ क्या, होइन त?
अब अपकमिङ डेजमा त अब तपाईँहरूले हेर्नु नै हुन्छ। अब त्यहाँदेखि अब इभन दो हामी सबै कुरा सेयर गर्दिनँ होला, म गर्दिनँ नै साँच्ची भनेको।
Same goes to my family as well.
मेरो नि होइन Each and every यत्रो यत्रो कुराहरू तपाईँलाई थाहा हुन्छ होला, मैले आज कुन लन्ड्री किन्यो के किन्यो, बट त्यो सेयर गर्नु सक्छु। बट then मेरो पर्सनल लाइफमा लाइक विथ हिम त्यो चाहिँ म सबै कुरा सेयर गर्दिनँ। अनि
म पनि त्यो चाहिँ मलाई एउटा कुरा के भन्दाखेरि अब मेरो सर्कलले भन्छ, तपाईँले हिजोको भ्लग हेऱ्यो भने देख्छ होला, मेरो एकजना बहिनीले भनेर आउँथ्यो, दादा नजर is real है नजर, उसले दादा स्वस्तिकाले सिजले नजर is real है यस्तो गरेको थियो उसले, नजर is real है गरेको थियो उसले, एकदम बचाएर राख्नु भनेर।
स्वस्तिका सो स्विट. अनि हो त्यही त,
लाइक मैले भने आउने दिनमा अब एकजनाको सानो एउटा कमेन्ट होस् जस्तै होस्, अब हेटर त हुन्छ जसको नि हुन्छ होइन, त्यो चिजले नै एफेक्ट पर्छ क्या। यो चिजमा चाहिँ एफेक्ट नहोस् भने मात्रै what we have is a beautiful thing guys. म पहिला पहिला भनिरहेको छु है, you guys have no idea तपाईँलाई है, we have such a beautiful thing है। So I don't wanna ruin it guys. यो बिग्रियो भने त
I'm really not ready for that. I'm telling you again and again.
मेरो एकजना साथीले अब भन्यो, तिमीले बुझ्छौ त्यो को साथीले भने हो, this is my final relation, यो यदि के काम गरेन भने म जिन्दगीभर कुमार बस्छु भन्थ्यो। सेम हो गाइस, सेम हो।
Seriously, seriously.
Seriously I don't have time for that shit guys. कस्तो भन्दाखेरि आएर
मैले अलिकति हाम्रो कुराहरू हुँदै जाँदा नै मैले के भने अब त्यस्तो ह्याङ्की प्याङ्की यताउता मलाई टाइम छैन है, होइन टाइमै छैन क्या, किन भन्दाखेरि I really focus on myself.
न तिमी र मेरो केसमा पनि त मैले चाहेको भए I could have so like त्यो खालको मुभ देखाउन सक्थेँ होला नि होइन, म त्यही साह्रो नराम्रो थिएन होला, like I could have been touchy. मैले एउटा वेमा चाहिँ उसलाई कुन एउटा एज अ क्विन एउटा रेस्पेक्ट गरेर राखेको छ नि, त्यो भनेको she deserve that and I will treat her in that way too. सबै चिजको लागि लाइक दुनियाँ लामो छ नि होइन, जिन्दगी लामो छ नि होइन, with the right person everything comes naturally हो क्या। मान्छेहरूले भनिरहेको हुन्छ, मैले देखेको पनि छ गाइज, ए भेटिसकेको छ मोज गऱ्यो होला, and like what the fuck,
Oh my God, हामीले हात समाएर पनि बसेको छैन हौ।
if she is a right person सबै आफ्नो बाटोमा आउँछ क्या, लाइक हुँदै जाने चिज हो क्या त्यो भनेको। सो गाइज त्यस्तो वेमा नसोच्नुहोस् होइन,
Yes, plus we are not rushing है, रस छैन। इभन तपाईँहरू पनि त्यसरी गर्नुहोस्, लाइक हुन्छ नि कोही मान्छे मन परिरहेको छ यताउता भयो भने प्लिज don't rush.
रिलेसनमा एकदम यो रसको टपिकमा चाहिँ I have something to say है।
Yes please.
मेरो मम्मीलाई के विधि,
I know.
Dhanmaya is watching this है, मम्मीले हेरिरहेको छ, धनमायालाई चाहिँ के विधि आतुर भएको, कर्सेल पोङ लिएर जान्छु भन्छ कि, कर्सेल पोङ भनेको चाहिँ सगुन लिएर जान्छु भन्छ कि।
मैले भ्लगमा देखिरहेको थिएँ। I know Pong.
My mummy like viewers पनि त्यति एक्साइटेड छैन होला यार, मेरो मम्मी त्यति छ, सगुन लिएर जान्छु कि जान्छु। अस्ति त्यही अरे अब लाइक because एउटा कन्फरेन्स छ क्या धरानमा, सो मैले त्यहाँ इन्भिटेसन छ, अनि so we have to go over त्यहाँ।
पापा दादाहरू
मम्मी is like म पनि जान्छु सगुन बोकेर अरे। मेरो मम्मीलाई के आतुर भएको, I don't know, my mom is funny guys, I think that way.
No comments. कति कुराहरू त भन्नु मन छ, तर त्यो हामी यसरी भन्दा मात्रै त्यो आउँछ क्या क्यामेरामा, के भनौँ के भनौँ, कति पोइन्टमा चाहिँ साँच्चीमा म पनि के भनौँ के भनौँ के बोलौँ हुन्छ क्या साँच्चीमा भनेको।
के भएर त मलाई क्यामेरा मन पर्दैन नि, हामी दुईजना मात्रै भयो भने we talk everything न,
नत्र भने thank you so much everybody, जति यति धेरै एप्रिसिएट गर्नुहुन्छ, my God, यति धेरै माया गर्नुहुन्छ, त्यो माया सधैँ रहिरहोस्। प्लस हजुरहरू पनि बुझिदिनुहोस् कि अब हामीलाई पनि बेसी प्रेसर भयो भने लाइक भ्लग बना तिमीहरू, भ्लग बना बना हामीलाई हेर्नु मन लाग्यो, त्यो बुझ्छौँ हामी होइन, तर त्यति साह्रो पनि हामीलाई बनाउँछौँ तर टाइम टाइममा, तर त्यति साह्रो पनि नभनिदिनु कि अब गरिदिनै पर्छ यार भन्ने जस्तो पनि नगरिदिनुहोस्, हजुरहरू पनि बुझ्नुहोस् न होइन।
त्यो बनाउँछौँ पनि हामी बनाइदिन्छौँ।
नजर is real, त्यो चाहिँदैन है। मिस्टर तामाङ सिङ्गल हो कि होइन अरे भन्नुहोस् त।
म त सिङ्गल होइन, I'm not single,
Okay,
I'm not single guys.
अरे यो क्लिप राख्छु कि राख्दिनँ? राखौँ।
नराख्दा हुन्छ, it's okay, I'm not single. मैले भनिसकेँ, स्ट्रिमिङमा पनि भनिसकेँ, I'm not single. मैले कतिजना सोद्धाखेरि के भनिदिन्छ भन्दाखेरि I'm not available, I'm sorry भनिदिन्छु, प्राइस त्यही हो,
सरी सरी, ल अब चाहिँ के भन्नु छ?
सरी छैन, त्यति नै हो त्यो।
But you are looking so handsome.
साँच्ची भनेको।
भयो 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 भयो।
मलाई थाहा थियो तपाईँ लजाउँछ भनेर। साँच्ची भनेको ओल्ड मनी साँच्ची राम्रो देखिरहेको छ। अघि फर्स्टमा देख्दा म त लाज लागेर है, आज त म त क्या मेरो क्यामेरा साउनीले खै I don't know video गरिदिँदै थियो, अलिअलि गरिदियो होला, बट then लाज लागेको क्या मलाई।
मेरो चाहिँ के थियो भन्दाखेरि कुरा धेरै पछि भेटिरहेछ। अब हामी अस्ति लास्ट टाइम भेटेर गयो नि त हामी दुईचोटि तिनचोटि। अनि त्योपछि कस्तो भयो भन्दा त्योपछि हामी we been talking a lot होइन। त्योपछि अब सच अ लङ ड्युरेसनको टाइमपछि we met नि त। अनि I wanted to look good, त्यही हो।
राम्रो देख्छ एकदमै।
You looking very pretty आज, साँच्ची भनेको।
Thank you so much.
कस्तो बलिरहेछ, you're shining आज।
म त
ए एउटा कुरा, झापाको घामले चाहिँ अलिकति चाहिँ लास्ट टाइम चाहिँ गोरी थियो, यसपालि चाहिँ अलिकति निधार यो चाहिँ अलिकति डार्क बनाएछ, स्टिल प्रिटी।
अस्ति भिडियो कलमा पनि त तपाईँले
मैले अस्ति भिडियो कल पनि भन्दै थिएँ तिमीलाई, त्यो चाहिँ अलिकति निधार त डढेछ त भनेको थिएँ मैले।
भन्नुभएको थियो त।
Still pretty.
म त के अरे समरमा त झन् पुरै हो क्या कि त्यो काले भन्नु मिल्दैन क्या, त्यही भन्नु लागेको थिएँ।
Brown, I'm brown, I'm brown. झापामा गयो भन्दा गाइस म त योभन्दा पनि कालो, तपाईँले नदेख्ने रहेछ मलाई।
अब तपाईँ त्यहाँ बस्नुभयो भने त तपाईँ घरभित्रै बसिराख्नु भयो भने पनि I don't know त्यहाँको त्यो यस्तो त्यो सबै रुम टेम्परेचरदेखि लिएर एभ्रिथिङ डर चाहिँ डर्छ क्या, डर चाहिँ डर्छ। म सोच्छु क्या कहिले कहिले म विदेश बसेँ भने विदेशहरू बसेर आयो भने लाइक कस्तो मान्छेहरू गोरो गोरो भएर आउँछ नि, म त्यो ठाउँहरूमा बसेर आयो भने चाहिँ म चाहिँ गोरो पुरा, म काठमाडौँमै बस्दा त कस्तो गोरो हुन्छ, तर मेरो रियल स्किन टोन चाहिँ अब गोरी नै छु ल।
त्यो अस्ति विन्टरमा थियो नि त नि। गोरी लास्ट टाइम हामीले भेट्दाखेरि you're very गोरी नि। अनि गाइज योभन्दा लास्ट एउटा कुरा के फेरि के रिपिट गर्न चाहेँ भन्दा तिमी त्यसरी नहेर त, म झन्डै बिर्सेको, दिमागमा सोचिरहेको थिएँ म।
म त हेर्छु,
यो विक गाइज सिजलिङको हाफ मिलियन सब्सक्राइबर पुग्नु पऱ्यो। I don't care but then half million. म जहिले स्क्रोल गरेर आउँछ यार, हाफ मिलियन सब्सक्राइबर पुग्नुपर्ने भयो गाइज। I know guys तपाईँहरू कतिजना हुनुहुन्छ सब्सक्राइब नगरेको होला होइन, तपाईँहरूले गरेको होला भने तपाईँको अङ्कलको आन्टीको सबैको फोन खोसेर गरिदिने क्या। Half million is a big number guys. अनि सेलिब्रेसन गरौँला नि हामी होइन सबैजना मिलेर।
नगर्दा पनि हुन्छ म त
अब whatever she said guys, whatever she said.
त्यही हो। तर कतिजनाले चाहिँ मैले देखिरहेको हुन्छु क्या, यति धेरै सब्सक्राइबर छ, भ्युज छैन यताउति। It depends on watch time है, त्यो भ्युज भन्दा पनि हाम्रो चाहिँ त्यो वाच टाइमले गर्छ नि त होइन।
मलाई त त्यो दुइटैको मतलब छैन, as long as your love one is watching you enough.
होइन, I know, त्यही मैले अस्ति तपाईँलाई के भने भन्नुहोस् त, त्यो हुन्छ नि जसरी पनि खोजेर माया गर्ने मान्छेहरूले खोजेर हुन्छ कि पर्खेर हुन्छ कि त्यो हेर्नुहुन्छ हेर्नु। मैले 11:30 कि 11:11मा मैले अस्ति नै भ्लग अपलोड गरेको थिएँ नि त्यो उयसमा, मैले तपाईँलाई के भनेको थिएँ भन्नु त,
ए त्यो टाइम उसले मलाई के भन्यो भन्दा मेरो चाहिँ लाइक इन्टरनेट इस्युले गर्दा भ्लगै अपलोड भएको थिएन, अनि आधी रातमा भ्लग।
त्यो भ्युजको मतलब छैन क्या, माया गर्ने मान्छेहरूले त यसो खोजेर होस् कि पर्खेर होस् कि कति दिन ढुकेर होस् कि त्यो हेर्नुहुन्छ हुन्छ हुन्छ।
हो यो कुरामा चाहिँ हामी दुवैजनाको मिल्छ क्या गाइज। फर इक्जाम्पल के अरे टिकटकमा पनि त्यही नै हो मेरो लागि। I have a small family, अनि मलाई उनीहरू भए पुग्छ क्या, साँच्ची भनेको
माइक कनेक्ट भइरहेछ नि।
छ। अनि उनीहरू भए पुग्छ क्या मलाई चाहिँ। अनि उनीहरू कसो हुन्छ कुरेर बसिरहेको हुन्छ, कतिजना त फोन चार्ज गरेर बसिरहेको हुन्छ कि मिस्टर तामाङ लाइभ आएको छ रमाइलो हुन्छ भनेर क्या। अनि I'm there for them. अनि जति पनि नयाँ मान्छेहरू आउँछ पछि जोइन गर्छ, तर नयाँ मान्छेलाई चाहिँ फेरि एउटा कुरा चाहिँ म भन्छु है, जो मान्छेले सुरु मेरो लाइभ स्ट्रिमिङमा छिर्छ, this guy is so rude, कस्तो घमण्डी, कस्तो छुच्चो भन्ने।
सबैसँग फ्लर्ट गर्ने टाइप्स होइन, I mean त्यो केटीहरूसँग बोलेको देख्दा पहिला पहिला क्लिपहरू देख्दाखेरि त लाइक भन्छ नि त, भन्दाखेरि त
न फ्लर्ट त गर्दैन म, न न न जसलाई नि बुली गर्छ मैले। पहिला पनि म एकदम स्पेसिफिक नै थियो, I'm never in that way. म चाहिँ गाइस बेसी बुली गर्छ क्या।
I know everything है, पहिला कुराहरू पनि त्यो लाइक यस्तो थियो उस्तो थियो भनेर नो निड टु कमेन्ट, हामीले एकअर्काको थाहा छ सबै कुराहरू, सबै नै कुरा सेयर भइसक्यो क्या है।
सबै सेयर भइसक्यो हामी त्यहाँ पुगिसक्यो। लाइक ओके इन केस तपाईँहरू wonder, if you guys are wondering हामी कहाँ पुग्यो भन्दा त्यहाँ पुगिसक्यो हामी, we know एभ्रिथिङ.
त्यहाँ पुगिसक्यो।
त्यही नै हो। त्यो रिजनले गर्दाखेरि या उसको आफ्नै फ्यामिली छ, मेरो आफ्नै फ्यामिली छ, वे भेरी मैले नि हेरेको छैन, एकैचोटि उता हेरेको छु त्यति।
मैले त आज क्यामेरामा हेरेकै छुइनँ त हौ। होइन, मैले त तपाईँलाई हेरेको हेरेको छु क्या, यसरी तपाईँ बोल्नु हुँदाखेरि तपाईँ लजाउनुहुन्छ होला, तपाईँलाई मात्रै हेरिरहेको छु भन्छु, के हो त नि, हो त अन्त।
त्यसो नभन न, अहिले हामी दुईजना भन यो कुरा। अघि सिजलिङले के रे गाइस थाहा छ त्यो, that was a really nice line, मेरो अहिलेसम्म दिमागमा छ यो कुरा चाहिँ, अहिले बिर्सिसक्यो होला उसले। के थाहा छ के अरे आज सनसेटै भएन यार, कस्तो नराम्रो, के अरे सनसेट हेरौँला भनेको, अन्त मलाई सनसेट भन्दा तपाईँको वाला भ्यू राम्रो छ अरे यार।
बिर्सेको छुइनँ। मैले सनसेट हेर्नु नपाए पनि के हो त, तपाईँलाई हेर्नु पाइरहेको छु त भनेको होइन, हो नि त, त्यो लजाउनु पर्दैन।
मलाई लाज लाग्यो, मलाई लाज लाग्यो। Okay cut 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 cut.
No cut, no cut होइन, साँच्ची पनि भनेको होइन, मलाई त्यस्तो त्यो मनदेखि आएको हो नि त, मलाई फ्लर्ट गर्नुको एफ पनि आउँदैन है, साँच्ची पनि भनेको। अहिलेसम्म कसैलाई फ्लर्ट पनि गरेको छैन, मलाई आउँदैन पनि। कोही मसँग फ्लर्ट गर्न आयो भने पनि सिधै मेरो पारा त थाहा छ त, त्यस्तो हो कि दाइ भाइ अब कि त बोल्ने तरिका हुन्छ नि।
भाइ हो, भाइ हो।
ए प्लस गाइज हजुरहरूले अहिलेसम्मको हाम्रो भ्लगहरू हेर्नुहुँदा सधैँ यसरी बसेर ओरेर कुराहरू सुन्नुहुन्छ होला, तर मलाई थाहा छ हाम्रो कुरा गरेको भने तपाईँलाई मनपर्छ भनेर हो किन भन्दा बोल्छौँ तर हेर्नुहुन्छ कति हेर्नुहुन्छ अरे क्या।
हामी धेरै बोल्छ। हामी कति बोल्छ है तिमीले म
अब अन क्यामेरा हामी यसरी बोलिरहेको हुन्छ होइन, अफ क्यामेरा कति बोल्छौँ होला भन्नु न।
त्यही भनेको, तिमीले मेरो त कुरै सकिँदैन भनेको।
बोल्या बोले बोल्या बोला कुरै सकिँदैन।
ए भोलि कुरा गरौँ न ल, अब त धेरै भयो ल भन्ने खालको हुन्छ उसको र मेरो।
त्यस्तो अब त सुत्नुपर्छ, अब त काम गर्नुपर्छ।
मेरो चाहिँ फेरि जहिले पनि अर्ली मर्निङ काम हुन्छ क्या टुरिज्मले गर्दाखेरि, अनि कुरै सकिँदैन क्या, लाइक यति इन्ट्रेस्टिङ हुन्छ कि ला भन्ने खालको क्या।
धनमाया एन्ड तारामाया पुरा दुईजना हेरिराख्नु भएको छ होला है। आम्बो माया माया रहेछ क्या फेरि है, माया माया।
मेरो मम्मी त त्यहाँनिर, मेरो मम्मी त यस्तो गर्दै होला, यस्तो यस्तो गर्दै होला त्यहाँनिर।
मेरो मम्मी पनि, मम्मीले चाहिँ अब मेरो चाहिँ के भन्नुहुन्छ भने मैले भनिहालेँ त होइन, अब कति कुराहरू गाह्रो हुन्छ, like me being a girl होइन, अब सोसाइटीमा त्यस्तो छ नि त, अनि त्यस्तो कुराहरू चाहिँ सम्झाउनुहुन्छ। तर यति धेरै अन्डरस्ट्यान्डिङ, ओ my God, हाम्रो मम्मीहरू त अति नै अन्डरस्ट्यान्डिङ एन्ड इम्पोर्टेन्ट कल हो।
के अरे मेरो मम्मीको केसमा चाहिँ कस्तो, अब it's business call but अब के अरे मेरो मम्मीको कुरा चाहिँ के हो भन्दाखेरि उसलाई मम्मीले चाहिँ तिमीलाई हेर्दो रहेछ क्या, घर अनि घर थामेर खान्छ यो केटीले भन्छ क्या।
हेर्नु हुँदो रहेछ
अब यो चाहिँ बिगेस्ट कम्प्लिमेन्ट हो, मैले फर्स्ट टाइम भन्यो, बनाइदिएँ उसलाई पनि बनाइदिएन मैले, तर मम्मीको भनाइअनुसारले चाहिँ यो केटीले घर थामेर खान्छ भन्ने खालको रहेछ। अहिलेको भनेको हिसाबले चाहिँ त्यही नै हो। कमिङ डेजमा त गतिलो नभयो भने तेरो बच्चाहरूलाई चाहिँ पाल्ने रहेछ यो केटीले भन्ने खालको क्या। मेरो मम्मीले पनि त्यसरी नै पालेको नि त हामीलाई।
बच्चा, I'm still बच्चा। तर म साँच्चै भनेको अब साँच्चै वुमन अब एकदम मच्योर भइसक्यो। तर मलाई अहिले नै होइन कस्तो धेरै कुराहरू म एकदमै पहिला चाहिँ अब सानै जस्तो लाग्थ्यो कि, रिसिभ गर्नु न, मलाई सानै जस्तो लाग्थ्यो कि अहिले चाहिँ कस्तो हुन्छ भन्दा नि एकदमै डे बाई डे एकदम मच्योर हुँदै जाँदैछ, कति कुराहरू त्यो सबै कुराहरू हुँदै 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 जाँदैछ जस्तो लाग्दैछ क्या।
मेरो मम्मीले चाहिँ त्यो भन्छ। हजुर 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 हजुर, अब हिँड्यो त हिँड्यो, कता हो तपाईँहरू?
लाइक यस्तो मोमेन्टहरू मैले कहिले पनि सेयर, तर म त्यो कुराहरूमा रेडी नै थिइनँ क्या।
ए ल,
तर for the first time everything सबै कुराहरूको लागि चाहिँ अब रेडी हुँदैछु जस्तो लाग्छ क्या मलाई चाहिँ। अब यस्तो मोमेन्टहरू सेयर गर्नु, डेट एन्ड अल। अम्बो अस्तिको डिनर डेट सेयर गर्दाखेरि त लाइक फर्स्ट टाइम मेरो केटाहरूले, मेरो सर्कलको मेरो केटाहरूले, तपाईँलाई भने त मैले कसरी कसरी तिनीहरूको रियाक्सन के थियो, रिस सिजलिङले डिनर डेट भनेर हालिरहेको छ को केटासँग, अम्बो सबजनाको रियाक्सन नै त्यस्तो क्या। अनि या त्यही हो, positive vibes,
मेरो लागि त्यही नै हो। If my mom is happy, मेरो मम्मीले पनि कहिले पनि मलाई एउटा कुरामा चाहिँ के पुस गरेन भन्दाखेरि आफ्नै जातको केटीसँग बिहे गर, अलिकति खानदानी हेरेर बिहे गर, त्यस्तो कहिले पनि भनेन। मेरो मम्मीले त
that's such a green flag for me.
सिधै, मेरो मम्मी कति छुच्चो छ सबैजनालाई थाहा छ है।
त्यो तपाईँले मलाई भनिसक्नु भएको छ, क्यामेरामा नभनौँ ल, भन्दा पनि हुन्छ।
मेरो मम्मी कति छुच्चो त।
तर होइन भनेको मम्मीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उहाँको मम्मीले चाहिँ अब त खुसी छस् त म खुसी छु, त्यो हो क्या सर्टकटमा भन्नुपर्दा।
एक्ज्याक्टली त्यही हो। मेरो मम्मीले न जातको मतलब छ, न पैसाको मतलब छ, न के को मतलब छ।
फेरि उहाँ चाहिँ यस्तो हुनुहुन्छ कि कति कुराहरू चाहिँ हामी मिलाएर पनि भन्छौँ होइन, अन क्यामेरा उहाँ जे हो त्यही अन क्यामेरा फ्याट्ट फ्याट्ट भन्ने बानी छ क्या।
त्यो चाहिँ आम लर्निङ। त्यो चाहिँ मेरो 11जना दिदीहरू हुन्छ नि, जहिले नि छैन भाइ यार कस्तो बोलिदिन्छ तिमीले त यार, तिमीलाई त बोल्नै आउँदैन यार भनिदिन्छ क्या दिदीहरूले।
तर तपाईँ चाहिँ एकदम टु रियल, तर कहिले कहिले चाहिँ त्यति साह्रो पनि हुनु हुँदैन।
अलिकति
तर मैले भन्छु उहाँलाई, म उहाँलाई भन्छु त्यस्तो कुराहरू भनिराखेको हुन्छु है।
सोसियल मिडियामा चाहिँ पच्दैन रहेछ। दिदीहरूले एकदम सम्झाइरहन्छ मलाई, त्यस्तो साह्रै नभन तिमी, बनाएर बोल न, तिम्रो त के भन्छ अरे एप्पल के अरे एडम्स एप्पलै छैन।
एडम्स एप्पल बनाएर, लाइक not त्यो फेक वेमा बनाएर होइन, तर त्यही कुराहरूलाई अलिकति मिलाएर उहाँ त जे हो त्यही भनिदिनुहुन्छ भने म सुरु सुरुमा अम्बो यति साह्रो त नभन्नु नि हो जस्तो लागेको क्या।
मिला दिदीहरूले त्यही भन्छ मिला।
अब होइन म खुसी पनि छु, लस पनि गरिरहेको छु, लाइक हुन्छ नि राम्रो पनि लागिरहेको छ, अम्बो यति साह्रो त नभन्नु नि हो जस्तो हुन्थ्यो। तर in a good way yeah एकदम
In a good way. म त तिमीलाई त मम्मीसँग त भेटाउँदिनँ, मेरो मम्मीलाई तिमीलाई घरै जान दिँदैन। तारा माया आन्टीले मलाई आएर कुच्चै कुच्चा हान्छ मेरो छोरी दिए भनेर। मेरो मम्मीले त भन्दैछु त त्यहाँ धरानमा मेरो गाइस बिजनेस कन्फरेन्स छ एउटा 22मा, यही 22मा छ।
22मा होइन,
त्यहाँनिर त्यहाँ मनी जाने भने उफ्रिरहेछ मम्मी, मनी झापा जाने अरे, सगुन बोकेर जान्छ अरे।
पोङ लिएर आउनुहुन्छ अरे,
My mom is very excited. ममले चाहिँ समहाउ सिजलिङलाई हेर्दो रहेछ। तपाईँले हिजो अस्तिको मेरो भ्लग हेऱ्यो भने देखि नै हाल्यो, त्यो नानी कति राम्रो नाच्ने भनेर भनिरहेको थियो कि म त कस्तो मजा लाग्छ।
हेर्नु हुँदो रहेछ। लल्ली लल्ली यस्तो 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 गरेर नाचिरहेको हुन्छ भनेर भनिराख्नु।
Mummy is very excited. त मम्मीलाई चाहिँ र सिजलिङलाई भेटाउनु भनेको त्यसलाई deadly combo, I don't think I can handle that too भनेर क्या।
पछि टाइम आउँछ नि, टाइम आउँछ
टाइम आउँछ धनमाया, सो बी पेसेन्स। क्यामेरा कता छ गाइस हाम्रो? 3वटा क्यामेरा छ यार।
कता कता,
कस्तो लाग्छ तिम्रो मम्मी र मेरो मम्मी पनि मिल्छ, तर युजली मेरो मम्मी चाहिँ मिल्नुहुन्छ।
किन भन्दाखेरि
तर मेरो मम्मीसँग मिल्नको लागि चाहिँ तिमीसँग कोही मिल्छ भने कोही मान्छेहरूको राम्रो कनेक्सन चाहिँ मेरो मम्मी पनि त्यही नै।
सेम मेरो मम्मी त
My mom is very opinionated, उसलाई मनमा जे आयो त्यो बोल्छ।
भन्नुभएको थियो
मेरो मम्मी चाहिँ त्यस्तै खालको छ, लाइक उसलाई यो गर त्यो गर भनेर कसैलाई अर्डर गऱ्यो भने चाहिँ बिच्किहाल्छ क्या।
त्यो म बिच्किनु।
It's like मेरो ओपिनियन हो, तिमीलाई कसरी लिन्छ तिमीमा डिपेन्ड।
जस्ट इक्जाम्पल अब उहाँलाई केही लुङ्गी मन परिरहेछ अरे, लगाइराख्नु भएको छ अरे, अन्त हामीले भन्यौँ अरे कि अब छोराले भन्नुभयो अरे कि त्यो भएन साडी लाउनु भन्यो भने
You get offended. कम्फोर्टेबल छ, यो मेरो कम्फर्ट जोन हो भन्ने खालको छ क्या।
त्यस्तो खालको चाहिँ हुनुहुन्छ।
धेरैजनालाई भनि पनि रहन्छ मम्मीलाई किन राम्रो लुगा नलाइदिएको, लाइक मेरो मम्मीको चाहिँ आफ्नो एउटा कम्फर्ट जोन छ अनि she is happy over that. अनि as long as my mom is happy I'm happy हो। उसले लाइफमा जे चाहियो सबै कुरा छ। सी बिन लाइक Doing everything. अब त्यो अब it's too deep conversation again, अब त्यहाँतिरसम्म नजाउँ, but then she is good.
फेरि I know.
ऊ Happy छ उसको लाइफमा, उसले त्यहाँसम्म कति केसम्म गएर कतिसम्म गएर पुगेको भने मलाई थाहा छ। अनि she is happy, I'm happy हो मलाई त्यो केसमा चाहिँ।
मलाई चाहिँ मम्मी चाहिँ धनमाया आमा चाहिँ साँच्चीमा भनेको सच अ ग्रिन फरेस्ट। अब कति कुराहरू मलाई अफ क्यामेरा पनि सबै सुनाउनुहुन्छ नि त, भन्नुहुन्छ नि त।
My mom
अन्त उहाँको भिडियोमा पनि मैले हेरेको छु, उहाँको भाइब एउटा चिनिन्छ नि त, ग्रिन फ्ल्याग होइन ग्रिन फरेस्ट चाहिँ हो क्या।
मम एकदम ओपिनियनेटेड हुनुहुन्छ, but then she never like, उसले कहिले पनि अर्कालाई नराम्रो सोच्दैन, आफ्नै जज गर्नुहुन्न, आफ्नै एउटा ओपिनियन हुन्छ दिन्छ उसले।
जज गर्नुहुन्न।
कहाँ मेरो मम्मीलाई पनि भन्छ नि अरूहरूले, कहाँ तामाङ भएपछि तामाङले व्रतबन्धमा, ओके यो चाहिँ तिमीलाई पनि भनेको थिएन है, तामाङ भएपछि तामाङले ल्याउनुपर्छ भने हुन्छ क्या, जसको नि हुन्छ, जसको जसको नि हुन्छ क्या।
मलाई पनि त भन्नुहुन्छ, इभन हुन्छ नि यस्तो हुन्छ अरे क्या, अब छोरी मान्छेलाई चाहिँ अरू कास्टहरूसँग गयो यताउता भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ भोलिको दिनमा, अब मिल्दै मिल्दैन, केही न केही तँलाई गाह्रो हुन्छ भने मलाई पनि त भन्नुहुन्छ। इभन तपाईँलाई भन्नुहुन्छ कि अब तामाङ भएपछि तामाङ है, अब राई भएपछि राई, हामी त्यही सोसाइटीमा आएको हो नि त पहिल्यैदेखि कि। तर
मेरो मम त्यस्तो चाहिँ भन्नुहुन्न क्या। मेरो मम चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो छोराको कल हो, जिन्दगी लभ म्यारिज गरेर देखेकै हो, लाइक अरेन्ज म्यारिज पनि सबै देखिसक्यो नि त।
सेम मेरो मम्मी पनि
अनि सी is like, मेरो मम्मी चाहिँ अलिकति लाइक 60+ हुनु भइसक्यो, उसले सबै कुरा देखिसक्यो उसले, अनि देखेर नै बुझेको हो क्या। रादर देन सोसाइटीले जे माग्यो त्यो हुनुको सट्टा मेरो मम्मी चाहिँ लाइक I'm different भन्ने खालको हुनुहुन्छ। अनि मम्मी पनि त्यस्तै छ, जतिजनालाई जे भने पनि किन र, किन आफ्नै जात किन चाहेर।
सेम तारा मायाको त भाइब देख्नु भएको होला। अनि त्यही हो क्या, त्यही हो क्या।
आन्टी नमस्ते।
अब मेरो छोरी खुसी छ, तर भोलिको दिनमा गएर चाहिँ अब यस्तो धेरै तैँले सब गरेर घरको छोरा भनेकै मै हो क्या, जसरी तपाईँ अब हुनुहुन्छ होइन, मै हो क्या, छोरा छोरी मै हो क्या, सबै गरिरहेको। अनि भोलिको दिनमा चाहिँ तँ यस्तो आफ्नो उयो बनाएको छस्, अब त्यो गएर चाहिँ अरूसँग अब कोही नराम्रो मान्छेसँग गएर यताउति चाहिँ तेरो चाहिँ अब जति पनि तैँले आफ्नो के भन्छ त्यो एउटा प्रोफाइल के भन्ने अब त्यो उयसमा पुगेको छ, त्यो चाहिँ गाह्रो नहोस् भन्ने मात्र। मम्मी त सी is happy, like जोसँग पनि खुसी हो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
मेरो मम्मीको प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि when it comes to you, why she was so positive चाहिँ किन भन्दा मेरो मम्मीले भने नि कुनै जमानामा मेरो मम्मीले यङ एजमै एउटा चारवटा बच्चासहित घर थामेर खाएको हो क्या, अनि उसलाई पनि सेम भाइब दिन्छ अरे तिम्रोबाट। She is very opinionated, very strong, very confident खालको एउटा भाइब दिन्छ अरे। सो कमिङ डेजमा त्यतिमा चाहिँ हुनुपर्छ भन्ने खालको छ क्या मेरो मम्मीको थ्योरी चाहिँ।
हाम्रो मम्मीहरू चाहिँ एकदमै हाम्रो लागि चाहिँ स्ट्रगल गर्नुभएको क्या एकदमै।
त्यो त हो, त्यो छुट्टै स्टोरी छ, कुनै दिन सुनाउँला, अब पछि पछि सुनाउँला।
लास्ट कुनै दिन पछि पछि सुनाउँला त। उफ, कुरा गर्दा गर्दा कहाँ पुगेछौँ है, होइन
भ्लग त 2 घन्टाको हुन्छ कि के हो?
कति मिनट भयो?
30 मिनट।
आम्बो, 1 घन्टाको हालिदिउँ क्या हो, अघिकै 30 मिनट।
ओ सेट गाइस, 30 मिनट ननस्टप बोलेछ हामी।
र तर अनकट हालिदिँदा पनि केही छैन यो त पर्दैन क्या।
यसमा केही कट गर्नै पर्दैन एडिटरहरूलाई, म पहिल्यै भन्दैछु।
वाउ, एडिट गर्दा नि कस्तो मजा आउँछ यो चाहिँ फेरि।
हामी चाहिँ मैले भने नि we literally like this छ।
यस्तै हो, अफ क्यामेरा पनि गफ हुने भनेको यस्तै, जति बेला हुन्छ नि एकदम पोजिटिभ कुराहरू।
फसायो फसायो राइनीले फसायो
ए होइन होला हौ, मैले फसाएको त होइन होला हौ, मैले फसाएको
होइन, that's थ्योरी क्या, दादा के थ्योरी र डायलग छ नि एउटा मुभीको, फसायो फसायो।
तर मैले फसाएको जस्तो लाग्छ तपाईँलाई? होइन होला हौ, तपाईँ आफै फसिनु भएको
जिस्केको जिस्केको मैले चाहिँ। Okay guys, this is it, huh?
है।
This is it.
Break time,
Okay. Break time, very break time. Break time, guys, right now.
break time guys.
Yeah.
Guys, अनि उहाँले चाहिँ अकस्टिक नाइटको लागि पनि भन्नुभएको रहेछ।
सेटअपहरूको picture लियो, पिक्चर चाहिँ लिएन
कस्तो राम्रो राम्रो गीतहरू सुनाइराख्नु भएको छ, मजा आइरहेको छ, मलाई त रमाइलो आइरहेछ।
हो।
त्यसरी नहेर्नु न हौ अम्बो, कस्तो।
तिमीले नहेरी कसलाई हेर्ने त नि?
जवाब में तेरे सवालों में, सवालों में ख्वाबों की डोर टूटे ना यार, होना था प्यार हुआ मेरे यार,
सी गाइस, कुनै दिन गीत गाएर सुनाउँछु म।
Okay, waiting for that day.
या मलाई लाज लाग्छ अहिले चाहिँ।
नजर चेहरे हजार होना था प्यार
सेवा, नमस्ते सेवा, मेरो फेभरेट अहिले सबैजनालाई नमस्ते सेवा।
नमस्ते।
कन्सियस भइरहेछ यसले गर्दा।
कर दे जैसे अंधेरों में तुम चांदनी बन गए।
तपाईँ नि गाउनुहोस् न।
कुनै दिन गुनगुनाउने मात्रै होइन, तिम्रो लागि म प्रोपर गीत गाएर सुनाउँछु।
Okay.
Let's wait for that day. म चाहिँ गाइस कस्तो छ भन्दाखेरि अझ पनि सिजलिङ छ, अलिकति लाज लाग्छ क्या मलाई।
लाज लाज भन्दैन त्यसलाई, के भन्छ, I don't know. त्यो हुन्छ नि, गीत गाउनको लागि चाहिँ गाइज एउटा mind has to be right वेमा हुनुपर्छ नि, होइन? त्यो आइसकेको छैन क्या। ऊ भने बित्तिकै अलिकति पग्ला हुन्छ क्या म, त्यो भएर लिरिक्सको महाबेन हुन्छ क्या, त्यो भएर।
मैले कस्तो गीत गाउँछु भ्लगमा देख्नु भएको छैन?
दहलीजों पे कोई आए ना, बस तुम जरूरी आजकल, अब्र मैं हूँ तू आसमां है, पास है तू पर कहाँ है, जिद मेरी तुम नहीं मेरी आदतें। I love you. Just they always like हुन्छ नि, make you feel special. Okay, तपाईँ के खानुहुन्छ?
म त तपाईँले भनेको नै यहाँको प्रपर रामेन भनेर।
रामेन, ओके।
मैले फुडहरू चाहिँ बेसी अर्डर गर्न, किनभने मलाई थाहा छ नि त, अर्डर गर्नु भएपछि के के अर्डर गर्नुहुन्छ कि जुन चाहिँ म होइन सक्दिनँ क्या।
मैले जस्ट मलाई मनपर्ने चिजहरू चाहिँ म जहिले अर्डर गर्छु, ताकि लाइक तपाईँले ट्राई गरोस् भनेर। यहाँको रामेन पनि मिठो छ गाइस। भिभान्ताको हामी अहिले रुफटपमा छ, होइन? यहाँको चाहिँ जापानिज रेस्टुरेन्ट हो। They really have amazing Japanese food. यहाँको सुसी is really good. मलाई गाइस प्यान एसिया भने आइरहनु कहाँ छ है अहिले चाहिँ? पहिला चाहिँ दरबारमार्गमा थियो, अहिले कहाँ छ?
मैले खाएको छु त्यहाँ।
I used to love Japanese त्यहाँको। त्यो पछिको अनि मलाई मनपर्ने भने भिभान्ता जापानिजको लागि चाहिँ। भिभान्ताले केही बित्तिकै फुल राखिदिएको, फुलै फुल छ।
फुलै फुल। मैले अघि मेरो भ्लगमा भनेन होला, यहाँ बुके पनि छ। It's from Vivanta. त्यो चाहिँ उहाँको लागि अरे, किनभने उहाँले त मलाई दिइसक्नु भयो गाइस।
त्यो मेरो लागि। ओके, रामेन पहिला ट्राई गर्नु। उसलाई गाइस नि होइन, र फिस मन पर्दैन भनेको थियो। She didn't even realize this was raw meat. Cameraman भाइको गर्लफ्रेन्डको फोन आयो, आयो भ्यालेन्टाइनको प्लान के छ भनेर।
तपाईँलाई कसरी थाहा भयो? उहाँको जो पनि हुनसक्छ, साथी पनि हुनसक्छ होइन?
मम्मीको फोन आउँछ।
अनि मम्मी, माँ का फोन आया, माँ का फोन आया।
ऊ र मसँग भएपछि टाइम गएकै थाहा हुँदैन क्या।
सो
माको ड्याडको सबै फोन आउनु सुरु गर्छ guys.
कति आवर्स भयो हामी भेटेको? कति छिटो टाइम स्पेन्ड। अनि के भन्नुहुँदैछ थाहा छ? पर्सि पनि हामी भेट्छौँ, तर
No, no, no vlog, no vlog.
vlog बनाउँदिनौँ होइन, पर्सि चाहिँ छिटै भेट्ने हस्।
भोलि चाहिँ I have a very important work, guys. I can not skip it.
Same here, मेरो पनि छ भोलि मेरो।
उसको पनि one of his brother, big shout out to that brother है, सिजलिङको brother. I think it's also my brother न। सो उसको So ऊ चाहिँ बाहिर युएसबाट आएको होइन।
Of course.
So she is meeting with him after very long time.
First time.
First time हो। ओके,
त्यसको फ्लाइट पर्सि छ क्या।
ओके, झन् भोलि त एकदमै इम्पोर्टेन्ट हाम्रो त्यसो भए। Okay, try this one. मलाई डर चाहिँ के थियो भन न, what if मेरो गर्लफ्रेन्ड भेज भयो भने भन्ने क्या। म चाहिँ प्योर नन भेज हो है फेरि। तिमी खाने कि नखाने लब्स्टर? तिमीलाई भने अर्डर गरेँ।
Not so big fan of seafood. I want to try this one.
छोटो। अनि किन सोया सस र फेरि वसाबीमा डिप नगरे भन्दा लास्ट टाइम गाइज हामी यहीँ आउँदाखेरि खाएको थियो। She don't like wasabi छ
I don't like wasabi.
से मेरो brain is very active guys, मलाई सबै थाहा हुन्छ है।
तर यहाँको मिठो रहेछ है।
यहाँको मिठो छ, फ्रेस हुन्छ। बिटिएस गाइज, बिटिएसमा यस्तो हुँदैछ।
ल,
बेटर।
Alright guys, हामीले डिनर पनि गऱ्यौँ। And now we are going back to home.
Guys, अघिसम्म सोचेर मान्छे म त खै भिडियोभरि मात्रै हेर्दा त पुरै बिरामीमा नभए जस्तो देखिरहेको छ नि guys. She is my medicine भनौँ न, बेटर फिल गरेँ भनौँ न।
होइन होला।
हो।
माइक्रोफोन, ए अर्कोमा। सो गाइज, अब चाहिँ आजको भ्लगको, भ्लग भन्दा पनि भ्लग, आजको भिडियोको चाहिँ हामी अब एन्डिङतिर आइसकेको छौँ।
एन्डतिर।
अनि अब चाहिँ हामी घर जान लागेको। अब हजुरहरूलाई के कस्तो लाग्यो? I know हजुरहरूले यति धेरै कमेन्टहरू लेख्नुहुन्छ, यति धेरै टेक्स्टहरू गर्नुहुन्छ आफ्टर वाचिङ this vlog, त्यसको लागि एडभान्समै thank you so much.
Yeah, thank you so much guys. त्यसको लागि चाहिँ म पनि भन्छु।
Yeah.
अनि guys, let's make it half million soon guys.
जसको बाटोमा फोन भेटाउँछ खोसेर सब्सक्राइब गर्नुहोस् होला प्यारिस सिजलिङको।
Why are you so excited हो मेरो 500K हुनुको लागि?
No, I'm desperately waiting for सिजलिङको 500K। म जहिले हेरिरहेको हुन्छु गाइस उसको।
सधैँ हेरेर हुन्छ हामी। यस्तो हुँदो रहेछ कि मान्छेहरूको नि कस्तो हुन्छ भन्दाखेरि, कस्तो हुन्छ भन्नु त, हामी एक पहिला कहिले मलाई
हामी एकअर्काको फ्यान हो भनौँ न। हामी
कहिले पनि त्यो हेर्दैन थियो होइन। अहिले चाहिँ एभ्री भ्लग हामी एकअर्काको हेर्छौँ क्या। पहिलातिर म कसैको पनि हेर्दिनँ थिएँ होइन, अहिले चाहिँ त्यो युज टु हुँदो रहेछ क्या। त्यही भएर हजुरहरूले पनि एक दिनतिर भ्लगहरू पोस्ट गरेन यताउता भयो भने पुरा वेट गर्नु हुँदो रहेछ।
used to,
अब चाहिँ थाहा भयो क्या, त्यस्तो हुँदो रहेछ एक दिन पोस्ट गरेन भने। अब हामीलाई त थाहा भइहाल्छ आज भ्लग पोस्ट गर्छ कि गर्दैन भनेर। तर
तपाईँलाई भिडियो भयो भने चाहिँ बेटर हुन्छ अलिकति, लाइक ओ आज उसको दिन यस्तो भएछ है भनेर उसले भन्न त भन्छ क्या चाहिँ मेरो दिन यस्तो भयो उस्तो भयो भनेर भन्छ, तर भिडियो हेऱ्यो भने चाहिँ अलिकति बेटर फिल हुँदो रहेछ भनौँ न। ए आज यस्तो भएछ।
तर धन्न मैले फेरि पनि भन्छु भ्लगमा पनि होइन, मैले यो ब्राउन कि त व्हाइट लुगा उयो गर्ने भनेको थिएँ नि अघि, मैले अनलाइन अर्डर गरेको व्हाइट त लिइसकेको छ।
उसले
व्हाइट लगाएको भए पनि मिल्थेछ, ब्राउन लगाएको भए पनि मिल्थेछ क्या।
उसले पनि गएछ नि होइन, कस्तो भएको थियो भन्दा हामी सकेसम्म ड्रेस म्याच नगरौँ, जे छ त्यसरी ऱ्यान्डम लगाएर आगौँ भनेको थियो। उसले पछि गएछ अनलाइनमा, उसले फेरि अस्ति धरानबाट मैले उसलाई छ नि हामी like let's meet on date, हामी भिडियो बनाउँछ है भनेर भनेको थियो मैले।
केक पनि,
अनि त्यो बेला उसले ड्रेस नै लिएको थिएन, उसले काठमाडौँ आएर ड्रेस लिएछ। अनि मलाई सकेसम्म चाहिँ म्याच नहोस् किन त्यस्तो लाइक त्यो मान्छेहरूको लाइक हेर्दाखेरि नि लाइक
पुरा उयो गरेर गएको जस्तो। हाम्रो फर्स्ट टाइम पनि म्याच भएको थियो नि, थाहा छ?
अनि यसपालि चाहिँ सकेसम्म म्याच नगरौँ है भनेको थियो। उसले अनलाइनबाट अर्डर कपडाको अर्डर गरिसकेको छैन।
आएको थियो क्या, मैले नलगाएको।
धन ल।
अनि मैले साउनीकोमा ड्रेस थियो ग्रेसफुल क्लोजेटमा, अन्त तँलाई यसले राम्रो देख्यो अझै पनि भन्यो, अन्त मैले यो लगाएर आएँ।
हो त्यो लगाएको भए त दुवैजना म्याचिङ हुन्थ्यो।
सो गाइज हामी चाहिँ भ्लग एन्ड गर्न आँटेको अब। अनि धेरै धेरै माया हजुरहरूलाई, हामीलाई यति धेरै माया गरिदिनु भएकोमा है, त्यति है।
अनि त्यो पछि खै त नि मस्त मलाई भनेको खै त म जहिले कुरिरहेको छु त्यो।
भन्छु त। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त
रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म मेरो साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज
मस्त मला जे होला होला। Let's go, bye, good night guys.
Drops that make you fly.